नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो यस नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज हजुरहरूलाई एउटा नयाँ डिजाइनको टोपी बुन्ने तरिका लिएर उपस्थित भइसके। हेर्नुहोस्, यो टोपी बुन्न एकदम सजिलो छ र एकदम आकर्षक पनि छ। यो टोपीको डिजाइन एकदम राम्रो छ, बुन्नमा पनि एकदम सजिलो छ। मैले आज हजुरहरूलाई यही टोपी बुन्ने तरिका सिकाउने छु। साथीहरू, हजुरले अझैसम्म पनि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस्। हजुरहरूलाई यदि मेरो भिडियोहरू मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न पनि नछुटाउनुहोस्। विशेष गरेर यो टोपी बच्चाहरूलाई एकदम आकर्षक हुने गर्दछ। मैले आज हजुरलाई यही टोपी बुन्ने तरिका सिकाउने छु। मैले यो थोरै घरमा हजुरलाई सिकाएकी छु र थोरै घर र धेरै घरमा बुनाइ सेम रहेको छ, त्यसैले मैले हजुरहरूको लागि भनेर यो टोपी तयार बनाउने छु। मैले थोरै घरको तिर लगाउने छु। हजुरहरूले यदि 1 वर्षदेखि 2 वर्षसम्मको बच्चालाई हो भने 45 घर राख्नुहोला र त्योभन्दा अझै सानो 1 वर्षदेखि सानो बच्चालाई हो भने 35 घर राख्नुहोला। मैले यसमा जम्मा 15 घरको तिर लगाउँछु। तिर लगाउने तरिका यसरी हो। मैले अगाडिका भिडियोहरूमा धेरै पटक हजुरहरूलाई सिकाइसकेकी छु, त्यही पनि हजुरले यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज यो तिर लगाउने तरिका पनि सिक्न सक्नुहुनेछ। मैले यो टोपी बनाउने तरिकामा तिर लगाएको सहित मैले भिडियो तयार बनाएकी छु। यदि 45 घरको तिर लगाउनु भएको छ भने 5 घर 8 घर जति सक्दो हजुरहरूले यहाँ बर्डर बनाउनु पर्ने हुन्छ। उल्टो घर बनाउनु होला। मैले 1 2 3 4, 4 घर मात्रै मैले उल्टो बिने अनि यहाँनिर 2 घर सुल्टो बिन्छु। मैले 2 घर सुल्टो बिने अनि धागा अगाडि लिएँ अनि यो एक घरमा पनि मैले सुल्टो बिन्छु, तर यसरी धागा बढाएर यी प्रत्येक राउन्डमा धागा बढाउनु पर्ने हुन्छ। र अहिले म बाँकी घरलाई पुरै उल्टो बिन्छु। यसरी बाँकी घरलाई पुरै उल्टो बिन्न सक्नुहुन्छ। यो सुल्टोपट्टि बिन्ने तरिका यो हो भने उल्टोपट्टि जस्ताको तस्तै पुरै घर उल्टो बिन्नुपर्ने हुन्छ। यसरी पुरै घर उल्टो बिन्नुहोस्। यो उल्टोपट्टि हो, त्यसैले उल्टोपट्टि पुरै घर उल्टो बिन्ने हो। 3 घर उल्टो बिन्नुहोस्। हजुरले जति घर यहाँनिर बर्डर बनाउन लाग्नु भएको छ त्यो घर हजुरले उल्टो बिन्नुहोस्। 3 घर उल्टो भयो अनि 2 घर सुल्टो अनि अगाडि यो घरमा घर बढाएकी थियौँ भने अहिले अगाडि जुन घरमा घर बढाइएको थियो त्यही घरमा अब प्रत्येक राउन्डमा घर बढाउनु पर्नेछ यसरी। अनि यो सुल्टो बिनिएको थियो त्यसैले यो घर सुल्टो नै बिन्नुपर्ने हुन्छ। अनि बाँकी घर फेरि पुरै उल्टो बिन्नुहोस्, यस्तो हुन्छ। अब फेरि यो राउन्डमा पुरै उल्टो बिन्नुपर्ने छ। मैले यो डिजाइनको लागि मात्र हजुरलाई सानो घरमा सिकाउँदैछु। हजुरले बिन्ने बेला यो उल्टो घरलाई जुन यो साइडतिर उल्टो बिनिन्छ यसलाई 2 राउन्ड 4 राउन्ड जति बिन्न सक्नुहुन्छ। मैले यो सानो डिजाइन मात्र हो त्यसैले 2 राउन्ड मात्रै बिन्छु। अब 3 घर फेरि उल्टो अनि 2 घर सुल्टो अनि फेरि यहाँनिर घर बढाउनु पर्ने हुन्छ। प्रत्येक राउन्डमा उल्टो बिन सक्ने अनि त्यसपछि 2 घर सुल्टो बिन्ने अनि अर्को घरमा फेरि घर बढाएर बिन्ने अनि बाँकी घर सुरुमा बढाएको घरदेखिलाई सुल्टो बिन्दै आउने। 1 2 2 राउन्ड बनिसकेको छ, त्यसैले म पुरै घर अहिले सुल्टो नै बिन्छु। यो साइडतिरको डिजाइन हो, हजुरले उल्टै उल्टो र सुल्टै सुल्टो बनाएर पनि बनाउन सक्नुहुन्छ, तर यस्तो बनाएपछि एकदम राम्रो देखिन्छ। सुल्टो राउन्डमा यस्तो बनाउने, तर जुनसुकै बेला पनि उल्टो राउन्ड आएपछि पुरै घर उल्टो बिन्नु होला। यस्तो बन्यो। अब यसमा फेरि अगाडि सेम जस्तो बिनेको थियो त्यस्तै बिन्नु। फेरि मैले पुरै यो राउन्डमा उल्टो बिनेर सकेँ। अब यो राउन्डमा फेरि 2 घर सुल्टो अनि यहाँनिर आएपछि एक घर बढाउनु पर्ने हुन्छ। अब योतिर फेरि उल्टो अघिल्लो तल सुरुमा गराएको जस्तो अब फेरि 2 राउन्ड उल्टो बिन्नुहोस्।
यसरी यहाँनिर जस्ताको तस्तै हो र यो जुन घरमा बढाइन्छ त्यही बढेको घरमा फेरि अर्कोचोटि सुल्टोपट्टि बिन्न आउनेलाई फेरि घर बढाउने र दुई राउन्ड उल्टो दुई राउन्ड सुल्टो, दुई राउन्ड उल्टो दुई राउन्ड सुल्टो बनाएर कम्तीमा पनि चार चारवटा बिन्नुहोस्। 1 2 भयो। अब सेम यस्तै उल्टो बिनेर योमा बिन्ने, त्यसपछि फेरि सुल्टो बिन्ने, त्यसरी नै बिन्नुहोस्। सुरुमा उल्टो दुई राउन्ड अनि त्यसपछि सुल्टो दुई राउन्ड अनि उल्टो दुई राउन्ड सुल्टो दुई राउन्ड र उल्टो सुल्टो गरेर फेरि मैले 1 2 3 4 5 6 जस्तो कि 1 2 3 1 2 3 मैले यस्तो बनाइसकेकी छु। यति बनाइसकेपछि सेम बिनाइमा मैले यस्तो बनाएँ। यति बिनिसकेपछि हेर्नुहोस् अलि फरक छ। अब यहाँनिर यो जुन सुल्टो बनिएको छ त्यो भागमा उल्टो बुन्ने र यो जुन उल्टो बुनिएको भाग छ त्यो भरि पुरै मार्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो साइडमा उल्टो भयो। अब यो साइडमा पुरै सुल्टो बिन्नुहोस् एकचोटि अनि उल्टो पट्टिबाट मार्नुपर्ने हुन्छ। सुल्टो बिनिएको घर छ त्यो भरि मारिदिनुहोस्। सुरुमा एक घर यसरी, अब दुई घर बिन्नुहोस्। यसरी जुन यो उल्टो बिनिएको भाग छ यो भरि मार्ने अनि बाँकी घरलाई सरासर उल्टो बिन्नुहोस्। यसरी यो भरि मारिसकेँ मैले। अब फेरि यहाँनिर जुन यहाँनिर बढाइएको थियो त्यसरी बढाउने र यसमा फेरि यो साइडमा फेरि यो साइडमा जसरी बिनेको थियो त्यसरी यो साइडमा बिन्ने अनि यहाँ फेरि सेम यस्तै घर बढ्दै बढ्दै गएर बन्दै जान्छ। यति बनाइसकेपछि फेरि हेर्नुहोस्, यहाँनिर बोर्डरको भागमा सेम बिनाइयो सुरुदेखि अन्तिमसम्म अनि एक घर अगाडि ल्याउने अनि यो घरलाई यसरी बढाउने अनि बाँकी फेरि अगाडि बिनेको जस्तै दुई राउन्ड उल्टो र दुई राउन्ड सुल्टो दुई राउन्ड उल्टो दुई राउन्ड सुल्टो बनाउँदै गएपछि यो टोपीको आकार गोलो बन्नेछ। हेर्नुस्, म बिन्दै गइरहेकी छु। यहाँदेखि बढ्दै जान्छ, यसपछि फेरि यसलाई मार्नुपर्ने हुन्छ। म बिन्दै जान्छु। अब यति भइसकेपछि सेम यो साइडको जस्तै दुई राउन्ड उल्टो दुई राउन्ड सुल्टो दुई राउन्ड उल्टो दुई राउन्ड सुल्टो गरेर 8 राउन्ड बिन्नुहोस् र फेरि सेम यसरी मार्नुपर्ने हुन्छ। यो उल्टोपट्टि जतिखेर पनि उल्टो नै बिन्नुपर्छ। यसलाई पनि सेम 1 2 3 4 5 6 6 राउन्ड बिनिसकेपछि फेरि यो जुन उल्टो बिनिएको छ त्यो भागभरलाई मार्ने अनि यहाँनिर जति घर बिनिएको छ त्यति नै यहाँनिर बिन्न आउँछ। त्यसलाई फेरि सेम यहाँनिर जसरी यो सुल्टो बिनिएको पुरै ठाउँमा फेरि उल्टो सुल्टो बनाउँदै जाने हुन्छ। अब सेम यहाँनिरको बिनाइ जस्तै गरेर यसलाई पनि कम्प्लिट गर्नुहोस्। म पनि गर्छु। मैले सेम यसको बिनाइ गरेर यहाँनिर पनि बिनिसकेँ। अब फेरि यसलाई यो भागभरलाई मार्नुपर्नेछ, यो घरभरि, र फेरि यो घरमा उल्टो बिनेर फेरि यहाँनिर सुरु गरे जस्तै यसरी बिन्नुपर्नेछ। घर मार्ने बेला जहिले पनि यसरी दुई घर बिन्न सक्नुहुन्छ। यो साइडभरिको घर मार्नुपर्ने हुन्छ। यो पनि मरिसक्यो। यहाँनिर मरिसकेपछि फेरि यो साइडमा फेरि यस्तै उल्टो सुल्टो बिन्ने तरिका अपनाउनु पर्छ। यहाँदेखि यहाँसम्म बिनाइ सेम हो र यति बनाइसकेपछि फेरि यहाँनिरको जस्तै सेम बिनाइ बिन्दै जानुपर्छ। अब यति मारिसकेपछि पुरै घर उल्टो बिन्नुहोस्। यो बर्डर नै बिन्नुपर्छ सधैँ। अनि दुई घर सुल्टो, अनि यो घरमा फेरि घर बढाउने, तर यो साइडतिर पुरै घर उल्टो बिन्नुपर्ने हुन्छ। यसरी बिन्ने अनि यो जुन यो भागको यो साइडमा सेम यो बन्न जान्छ र सेम यो साइडको बराबर यो साइडमा बिनिसकेपछि फेरि यहाँनिर घर बढिरहेको छ, यहाँनिर फेरि सेम यो भागको डिजाइन बन्छ। अनि यो भागको डिजाइन बनिसकेपछि यति बिनिसकेपछि फेरि यो घरलाई फेरि यो साइडको घरलाई फेरि मार्ने अनि यो साइडकोमा फेरि सेम यो साइडको डिजाइन यहाँनिर बिन्ने अनि यसरी नै बिन्ने तरिका सेम यही नै हो। र यसरी बिन्दा यो टोपी यसरी ठ्याक्कै गोलो बन्न आउँछ। यसरी अझ यो पुगेको छैन, भर्खर यसरी सिलाउनु पर्ने हुन्छ। सुरुमा भिडियो एकदम नकाटेर कन्टिन्यू हेर्नुहोला अनि सिक्न सजिलो हुन्छ। बीचबीचमा कटाएपछि बीचबीचको पार्ट छुट्न सक्छ, त्यसैले नकटाएर हेरिदिनु होला। अनि यति बिनिसकेपछि हजुरले दुई बित्तासम्म हुने गरी बिन्न सक्नुहुन्छ। यो यति नै हुनुपर्छ भन्ने छैन। यो हामीले टाउको गोलो आकार बढीमा पनि दुई बित्ता आवश्यक पर्छ, त्यसैले यसलाई बिन्दै यसरी बित्तामा नाप्दै जान सक्नुहुन्छ हजुरहरू। मैले यो सानो बनाएको छु, त्यसैले गोलो आकार बनिसकेपछि मैले यसलाई सिलाउने छु। म यो पुरै भिडियो हजुरलाई देखाउने छु, हेर्दै गर्नुहोला। अब फेरि यो साइडको जस्तै यो साइडमा कम्प्लिट गर्नुहोस् र यो साइडमा यति कम्प्लिट भइसकेपछि सेम यस्तै यहाँनिर बन्न जान्छ। यति कम्प्लिट भइसकेपछि फेरि यो भरिलाई मार्नुहोस् अनि फेरि यो साइडकोमा फेरि सेम यही डिजाइन निकाल्नुहोस् अनि यसरी नै बिन्दै जानुहोस्। म यसरी नै बिन्ने छु। सुल्टोपट्टि यसरी बिन्ने र उल्टोपट्टि जुन डिजाइनमा आए पनि सेम सबै उल्टै उल्टो बिन्नुहोला। यति भइसक्यो। अब यसलाई पनि बिट मार्नुपर्ने भइसकेको छ, तर मैले यसको यो टोपीको आकार बनिसकेको छ, त्यसैले मैले यति नै गराउँछु। हेर्नुहोस्, यो सिलाउनु पर्छ। सिलाउने तरिका म हजुरलाई बताइदिनेछु। हजुरले यसरी नै सेम तरिकाबाट सुरुमा मैले बताइसकेकी छु, त्यसरी नै बिन्दै यो कम्प्लिट भएपछि मार्ने अनि फेरि यसको ठाउँमा यो बिन्ने अनि फेरि यो कम्प्लिट भइसकेपछि मार्ने अनि यसको ठाउँमा यो बिन्ने, यसरी नै हजुरले धेरै बिन्न सक्नुहुन्छ। यसलाई नाप्न सक्नुहुन्छ बिनेर। यो बिन्ने तरिका सेम हो र यसलाई नाप्न सक्नुहुन्छ। यो टोपी विशेष गरेर दुई बित्ता आवश्यक पर्छ र दुई बित्तासम्म सेम डिजाइन गरेर बिन्न सक्नुहुन्छ। र अन्तिममा आएर यस्तो हुन्छ। यसलाई पुरै एकैचोटि बिट मारिदिनु पर्ने हुन्छ। हेर्नुहोस्, म बिट मार्छु। बिट मार्ने बेला जहिले पनि डुरी घर बिनेर मार्नुहोला, मैले भनिरहेकी छु। 1 2 3 वटा मात्रै बिनेको छु मैले। हजुरहरूले यो टोपीको आकार बनाउन्जेलसम्म टोपी कत्रो आवश्यक पर्छ त्यत्रो नबनाउन्जेलसम्म हजुरहरूले बिनिराख्न सक्नुहुन्छ र यसलाई सिलाउनु पर्ने हुन्छ। सिलाउने बेला सर्वप्रथम यसरी फोल्ड गर्नुहोस् अनि यसलाई यसरी गराउनुहोस् अनि यसलाई फेरि यहाँनिर यसरी झुमाउनु पर्ने हुन्छ। यो साइज अनि यो साइज यसरी सिन मिल्छ र यो साइजमा यहाँनिर यहाँनिर अनि यो साइडलाई अलिकति यो साइडमा यसरी घुमाएर सिलाउनु पर्ने हुन्छ। यो यति नै भन्नुपर्छ र यति आवश्यक पर्छ भन्ने हुँदैन, जति पनि बनाउन सक्नुहुन्छ। यसरी यो तयार भइसकेको छ। यसलाई सिलाउनु पर्दा मैले यो जुन बिनेर बचेको धागामा मैले सियो राखिसकेकी छु। यसलाई सिलाउनु पर्दा यस्तो आकारको बनेको छ। यसलाई यसरी फोल्ड गर्नुहोस्, यो जुन सिउने हुन्छ त्यसमा सिलाउनुहोस्। यसरी सिलाउनुहोस्। यो सुल्टोपट्टि हो र यो उल्टोपट्टि हो। सिलाउने बेला जहिले पनि उल्टोपट्टि नै सिलाउनु होला। यो उल्टो हो र यो सुल्टो। हेर्नुहोस्, यो यस्तो खालको टोपी बन्छ। यस्तो खालको टोपी बुन्ने तरिका यही नै हो। हजुरलाई कस्तो लाग्यो आजको यो भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि हजुरहरूले अझैसम्म पनि मेरो यस नेपाली सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने प्लिज मेरो नेपाली सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोस्। मैले हरेक भिडियोमा फरक किसिमको भिडियोहरू लिएकी हुन्छु। आगामी दिनहरूमा मैले फेरि योभन्दा फरक किसिमको हजुरहरूकै लागि नै भनेर भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्कार।